टेस्टी टेस्टी अण्डा करी। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी अन्डाको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको अन्डाको तरकारी चाहिँ एकदम स्वादिष्ट बन्छ। त्यसको लागि मैले आवश्यकता अनुसार अन्डा लिएकी छु। अन्डालाई बोइल गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा पेनमा पानी बसालेर अन्डा बोइल गर्नको लागि राखेँ। बोइल गर्दा अलिकति नुन राखियो भने चाहिँ पछि चाहिँ यसको बोक्रा फ्याँक्न सजिलो हुन्छ। अन्डा बोइल भइसकेको छ। अब मैले यसको बोक्रा फ्याँक्दैछु। सबै अन्डाहरूको बोक्रा फ्याँकेर पनि भ्याइसकेँ। अब यसलाई म बीचबाट काट्छु, दुई पिस बनाउँछु। यसरी काटेर पकाउँदा अन्डाको ग्रेभी चाहिँ एकदम टेस्टी बन्छ। त्यसकारणले मैले यसरी पकाएको हो। तर सिँगै पकाउन पनि सकिन्छ, तर मलाई यसरी पकाएको स्वादिष्ट लाग्छ, त्यसकारणले मैले यसरी दुई पिस बनाएर पकाउँछु। अब अन्डा पनि काटेर भ्याइसकेको छु, पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। आवश्यकता अनुसार तेल राख्दैछु। मैले चाहिँ अन्डा फ्राई गर्नको लागि तेल राखेको हो, त्यसकारणले मैले धेरै नै राखेको छु तेल। तेल पनि तातिसकेको छ। अब यसमा एक एक गरी अन्डा राख्नुपर्ने हुन्छ। मैले चाहिँ थोरै थोरै गरी तार्दा पनि हुन्छ, मैले एकैचोटि सजिलो हुने कारणले एकैचोटि राखेँ। अब यसलाई तलको माथि, माथिको तल हुने गरी यसरी फर्काएर पकाउनु पर्ने हुन्छ। अन्डा पाकिसकेको छ। अब यसलाई निकाल्दैछु। ल हेर्नु, अन्डा पनि मैले तारेर सिद्धाइसकेको छु। अब अण्डा करी बनाउनतर्फ लागौँ। ग्यास अन गरेर फेरि पेन बसालेँ। पेन चाहिँ त्यही हो, तर तेल चाहिँ म चेन्ज गर्दैछु। तोरीको तेल राखेँ। तेल तातिसकेको छ। अब यसमा चप गरेर राखेको प्याज पनि राखेँ। प्याजलाई ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्ने हुन्छ। प्याज ब्राउन भइसकेको छ। यसमा अदुवा, लसुन र खुर्सानीको पेस्ट मिक्स गरेँ। अब यसलाई केही समय चलाउँदै पकाउँदै गर्छु। अनि त्यसै गरी चप गरेर राखेको टमाटर पनि मिक्स गरेँ। त्यसै गरी अलिकति बेसार राखेँ। आवश्यकता अनुसार नुन राखेँ। अब यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसमा जिरा र धनियाँको पाउडर पनि मिक्स गरेँ। यी सबै राखिसकेपछि राम्रोसँग मसलाहरूलाई चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसमा भएको मसला अनि गोलभेडाहरू राम्रोसँग पाक्नुपर्ने हुन्छ। अब मसला पनि राम्रोसँग पाकिसकेको छ, साथै यसमा भएको गोलभेडाहरू पनि राम्रोसँग पाकेको छ। अब कति आफूलाई आवश्यकता पर्ने हो ग्रेभी, त्यही अनुसार पानी राख्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने अनुसार पानी राख्दैछु साथीहरू। पानी चाहिँ उम्लिसकेको छ। अब यसमा एउटा एउटा गरी अन्डा राख्नुपर्ने हुन्छ। यसरी बनाएको अण्डा करी चिउरासँग खाँदा पनि मिठो हुन्छ, खानासँग पनि मिठो हुन्छ, जेसँग खाँदा पनि एकदम टेस्टी बन्छ। डाक्टर विज्ञहरूले चाहिँ अन्डालाई प्रोटिनको मुख्य स्रोत पनि भन्ने गर्छन्। बच्चाहरूका लागि पनि राम्रो भयो, ठुलाका लागि पनि राम्रो भयो यसरी पकाएको तरकारी। ल हेर्नु साथीहरू, यस्तो गरी पाक्दैछ अण्डा करी। अब यसमा हरियो धनियाँ र लसुनको पत्ता माथिबाट राख्दैछु अनि एकैछिन यसलाई राखिसकेपछि पकाउनु पर्ने हुन्छ। ल हेर्नु त साथीहरू, अण्डा करी कस्तो बनेको छ आजको।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? अण्डा करीको रेसिपी हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरे। अब यो खानको लागि तयारी भइसक्यो साथीहरू। हेर्नु त ग्रेभी पनि बाक्लो बनिसकेको छ, अन्डा पनि राम्रोसँग पाकेको छ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? यदि हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अन्तिम।